वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार साथीहरू, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत आज म एउटा सानो जानकारी लिएर आएको छु। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिक रहेको बेल आइकनलाई पनि थिच्नुहोला। त्यसको माध्यमबाट तपाई समक्ष चाहिँ मेरो नोटिफिकेसन, भिडियोको नोटिफिकेसन पुग्नेछ र तपाईले त्यसको माध्यमबाट छिटै भिडियोहरू हेर्न सक्नुहुनेछ। साथीहरू, ज्योतिष शास्त्र अनुसार यस्ता कुन व्यक्तिहरू छन् जसलाई चाहिँ पानीको माध्यमबाट सधैँ खतरा रहन्छ र उनीहरूलाई चाहिँ विशेष गरेर पुरै जिन्दगीमा चाहिँ पानीबाट, विशेष गरेर जुन नदीहरू हुन्छन् बग्ने र डुब्ने पानीबाट चाहिँ खतरा रहेको हुन्छ, उहाँहरूले के कुराको ख्याल गर्नुपर्दछ इत्यादि कुराहरू सुन्नुहोस्। सर्वप्रथम विशेष गरेर है तपाईँको विशेष गरेर यदि वृश्चिक राशि छ भने वृश्चिक राशिका व्यक्तिहरूलाई विशेष गरेर चाहिँ पानीबाट खतरा रहने गर्दछ। वृश्चिक राशि हुनको लागि तपाईँको जन्मनाम तो ना नि नु ने नो या यु इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने वृश्चिक राशि हुन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई चाहिँ पानीबाट चाहे त्यो बग्ने होस् चाहे पौडिने ठाउँ होस् जुन स्विमिङ हुन्छ, बग्ने र डुब्ने पानीबाट खतरा रहेको हुन्छ। यस्ता व्यक्तिहरू चाहिँ सकेसम्म चाहिँ सोमबारको दिनमा नत्र चाहिँ अरू दिनमा पनि यस्तो ठाउँमा चाहिँ एक्लै जाने अथवा ट्रेनिङ अथवा कुनै पनि अन्य कुराहरू गर्दा पनि एक्लै त्यो ठाउँमा जाने अथवा यो ठाउँमा चाहिँ गएर आफूले चाहिँ केयर नगर्ने गर्दाखेरि चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ पानीबाट खतरा रहन्छ र डुब्ने खतरा बढी हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा ग्रहहरूको दशा पनि साथमा चलेको छ भने, चन्द्रमाकै दशा चलेको छ भने अथवा सङ्कटा खराब दशा चलेको छ भने त्यस्तो स्थितिमा आफूले विशेष ख्याल गर्नुपर्दछ। विशेष गरेर चाहिँ वृश्चिक राशिका व्यक्तिहरूले ख्याल गर्नुपर्दछ। त्यसपछि दोस्रो र तेस्रो राशि हो मकर र कुम्भ राशि। मकर र कुम्भ राशिका व्यक्तिहरूको जन्मनाम भुजा जी जी खिखु खेको गागी इत्यादि अक्षरबाट आउँछ र कुम्भ राशिका व्यक्तिहरूको गुगे गोसा शिशु शेषद इत्यादि अक्षरबाट जन्मनाम आउँछ। मकर र कुम्भ राशिका व्यक्तिहरूले पनि विशेष गरेर बग्ने र डुब्ने पानीबाट विशेष गरेर आफूलाई जोगाउनु पर्दछ। यस्ता व्यक्तिहरूलाई पनि पानीबाट विशेष खतरा रहेको हुन्छ। त्यसपछि तपाईँको लागि चौथो राशि र पाँचौँ राशि रहन्छ मिथुन र कन्या राशि। मिथुन र कन्या राशिका व्यक्तिहरूलाई पनि सदैव पानीबाट खतरा रहन्छ। यस्ता व्यक्तिहरूलाई कि चाहिँ आफै ग्रहहरूको प्रभावले पानीबाट चाहिँ भय लाग्छ, जान डराउँछन्, नत्र चाहिँ यिनीहरू व्यक्तिहरूलाई पनि खतरा रहेको हुन्छ, डुब्ने र बग्ने खतरा रहेको हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा दशाहरू चलिसकेका छन् भने तपाईँको चाहिँ त्यो घटनाहरू भइसकेका हुन्छन्, नत्र तपाईँलाई चाहिँ यो कुराहरूबाट खराब रहेको हुन्छ। जहाँसम्म यिनै राशिका व्यक्तिहरू पौडिनमा माहिर छन् भने उहाँहरूले पनि विशेष सावधानी अपनाउनु पर्दछ, किनकि जरुरी छैन कि तपाईँलाई पौडिन आउँछ भने तपाईँलाई चाहिँ पानीबाट खतरा हुँदैन। जुन व्यक्तिले चाहिँ पौडिन बढी आउँछ त्यही व्यक्तिहरू चाहिँ अगाडि बढ्ने गर्दछन् यस्तो क्षेत्रमा र उहाँहरूलाई खतरा रहने गर्दछ। कुनै पनि चिजमा चाहिँ तपाईँ पर्फेक्ट हुनुहुन्छ भने तपाईँलाई त्यो क्षेत्रबाट खतरा हुँदैन भन्ने त्यस्तो केही छैन। तपाईँ यदि युद्ध क्षेत्रमा कौशल हुनुहुन्छ भने तपाईँको मृत्यु युद्ध क्षेत्रमा हुन सक्छ, हुन्छ। यदि तपाईँ पाइलट हुनुहुन्छ भने तपाईँको नराम्रो दशा चलेको बेलामा केही न केही असावधानीको कारणले तपाईँको प्लेन चाहिँ दुर्घटनामा पर्न सक्छ। विभिन्न यस्ताहरू घटना छन्। तपाईँलाई पौडिन आए पनि तपाईँले चाहिँ विशेष गरेर सोमबारको दिनमा सावधानी अपनाउनुहोला र डुब्ने र बग्ने पानीबाट चाहिँ विशेष आफूलाई ख्याल गर्नुहोला।
यस्तो कुराहरू तपाईले ख्याल गर्नुभयो भने कमसेकम पनि सोमबारको दिनमा चाहिँ तपाईले विशेष गरेर ख्याल गर्नुपर्दछ। त्यो गर्दाखेरि चाहिँ केही रूपमा चाहिँ तपाईलाई राम्रो रहनेछ। र साथै यो राशिका व्यक्तिहरूलाई चिसो सम्बन्धित समस्याले पनि छिटो सताउने गर्दछ र चिसो सम्बन्धितबाट चाहिँ आफू जोगिन पर्दछ। पछिल्लो समय पनि यो चिन्हलाई चिसो सम्बन्धित एलर्जी, छिटो रुगा लाग्ने, खोकी लाग्ने इत्यादि कुराहरू हुन्छन्। कसैलाई चाहिँ त्यसै चिसोको माध्यमबाट ढाड दुख्ने, खुट्टा दुख्ने पनि गर्दछ। त्यो कुराहरू अब राशि कुन स्थानमा बसेको छ त्यो अनुसारले घाँटीमा बसेको छ कि खुट्टामा बसेको छ त्यो अनुसारले थाहा पाउन सकिन्छ। अन्य कुराहरू तपाईको अन्य राशिका व्यक्तिहरूले पनि चिसो सम्बन्धित अथवा पानीबाट खतरा रहन सक्छ यदि तपाईको चन्द्रमाको साथमा चाहिँ राहु ग्रह अथवा केतु ग्रह खराब ग्रह बसेका छन् भने। त्यही भएर यस्ता व्यक्तिहरू चाहिँ विशेष ख्याल गर्नुहोला र आफूले चाहिँ जोगिएर रहनुहोला। धन्यवाद। पुनः अर्को केही टपिक लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।